आम्मा, पसिना हेर्दा चुहेको। डे टूको कसरत अन्तिमचोटि तलबाट यो यस्तो उकालो छ। आउँछु, हेर्दै गर्नु होला त।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। श्रम।
हेलो, नमस्कार यहाँहरू सम्पूर्णलाई। म रसिक थेबे र तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि पनि म उपस्थित भइसकेको छु। आज डे 2, मेरो वर्कआउटको डे 2मा छु। आज म हिजोदेखि सुरु गरेको डे 1को हिजो वर्कआउट चाहिँ मैले हाम्रो श्रम संस्कृति पार्कदेखि भित्र गएर माथि पथमार्गमा गएर गरेको थिएँ, धौलागिरी क्षेत्रतिर गएर। भने आज अलिकति फरक बाटो, श्रम संस्कृति पार्कदेखि बाहिरपट्टि तामाखामतिर गएर गरिरहेछु। आजको भिडियो के कस्तो रहन्छ हेरेर साथ दिनुहोला र आशा गरेको छु तपाईँलाई भिडियो राम्रो लागिरहेको छ भन्ने पनि र भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहुन्छ भन्ने पनि आशा गरेको छु। र भिडियो यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र विशेष गरी तपाईँलाई थाहा छँदैछ, मेरो यो च्यानलमा श्रमदानसँग सम्बन्धित र हाम्रो अभियानसँग सम्बन्धित भिडियोहरू आउने गर्छ। तर अहिले श्रमदान त कहिलेकाहीँ हुन्छ, विशेष गरी श्रमबार शनिबारको दिन त चलि नै रहन्छ। र त्यसो भनिरहँदा यो फुर्सदको समयमा आफ्नो स्वास्थ्यलाई पनि ख्यालमा राख्दै मैले हिजोदेखि चाहिँ नियमित रूपमा चाहिँ वर्कआउट गर्ने एउटा रुटिन बनाएको छु। त्यसै स्वरूप आज फेरि म यहाँ समक्ष उपस्थित भएको छु र भिडियो सुरु गर्न चाहन्छु। आज म यहाँदेखि कुदेर तामाखमतिर अगाडि बढ्नेछु। भिडियो हेर्दै गर्नु होला। र रनिङ गर्नु पूर्व अथवा कुनै पनि खेलहरू खेल्नु पूर्व चाहिँ हामीले हाम्रो शरीरलाई तन्काउनुपर्छ। हाम्रो शरीरका नसाहरू होइन, हड्डीहरू चाहिँ कुनै बेला अवस्थामा बसिरहँदाखेरि, स्थिर भएर बसिरहँदाखेरि चाहिँ खुम्चेर बसेका हुन्छन्, भए कुनै तलमाथि भएर बसिरहेका हुन्छन्। त्यसैले हामी खेलकुदहरू खेल्नु पूर्व या रनिङ गर्नु पूर्व चाहिँ सामान्य रूपमा चाहिँ हामीले स्ट्रेचिङ गर्नुपर्छ, नसाहरू तन्काउनुपर्छ, हात खुट्टा जिउ सबैको सकिन्छ भने आए जतिसम्म। त्यसरी कुद्दा चाहिँ एकदम राम्रो हुन्छ। भोलिको दिनमा इन्जर्ड हुने सम्भावनादेखि कम हुन्छ। त्यही भएको कारणले गर्दा मैले पनि अहिले भर्खरै वर्कआउट गर्नु पूर्व चाहिँ स्ट्रेचिङ गरिसकेको छु। अब म यहाँबाट कुद्दै कुद्दै यो बाटो हुँदै, हेरौँ माथि कति राम्रो हुस्सु लागिरहेछ, त्यहाँसम्म पुग्नु सकिन्छ कि सकिँदैन, तर त्यहाँसम्म पुग्ने एउटा लक्ष्य लिएर यो बाटो हुँदै म जाँदैछु। आज म तामाखामतिर जाँदैछु र यो पनि यहाँलाई जानकारी गरौँ कि तामाखामबाट पनि हामीले श्रमदान गरेर चाहिँ धरानमा पानीको मुहान जोडेका छौँ। ल, let's go. तपाईँहरूलाई बेला बेला म कुदेको देखाउनेछु। सबैसम्म त कुदेर देखाएर सायद सम्भव नहोला, किनभने अलिकति प्रेसर पर्छ उकालोमा कुद्दाखेरि। त्यो भएको कारणले गर्दा आफूले सकेसम्म, आफ्नो क्षमताले भ्याएसम्म चाहिँ मैले यहाँलाई सम्पूर्ण यो बाटोमा कुदेको देखाउनेछु। भिडियो चाहिँ प्लिज स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। यहाँदेखि माथि गएर यो भित्र थुप्रो बिरुवा रोपेको छ श्रमदान गरेर। त्यो क्षेत्रमा हुस्सु मजाले लागिरहेको छ।
ल अहिले एकछिन भेटौँ है त। यो पछाडि ब्याकग्राउन्ड देखिरहेको डाँडामा सबै वृक्षारोपण गरिएको छ श्रमदान मार्फत, थुप्रो बिरुवाहरू रोपिएको छ। अब फेरि रेनी सिजन सुरु भयो, अब फेरि वृक्षारोपण सुरु हुन्छ हाम्रो धरानमा। सबै हाम्रो जलधार क्षेत्रहरू यिनीहरू यहाँबाट पानी चाहिँ लगेर धरानवासीले उपभोग गरिरहेको छ। यो कुरा चाहिँ विगतमा भएको थिएन। अहिले चाहिँ श्रमदान मार्फत 79को निर्वाचनमा स्वतन्त्र मेयर हर्कराज राईज्यू निर्वाचित भएर आएदेखि उहाँले आफ्नो भिजन अन्तर्गत रहेर श्रमदान मार्फत यो अभियान चलाउनु भएको हो। वृक्षारोपण गर्ने, श्रमदान गर्ने यी कुराहरू छ र म अगाडि बढिरहेको छु। बाटो अलिकति यस्तो छ, अफ रोड हो। हिजो चाहिँ भनिसके थाहा छ तपाईँहरूलाई, पदमार्गतिर गएको थिएँ, त्यहाँ चाहिँ ढलान गरेर अलिक राम्रो बनाएको छ। आज उकालो गइरहेको छु। सिमले खाजा घर अगाडि छ, कहिलेकाहीँ हामी त्यता आउने गर्छौँ साथीभाइसँग खाजा खानलाई। त्यहीँ छु, धरान तल देखिरहेको छ, माथि आज वेदर राम्रो छ। कुदिरहेको छु, कुदिरहेको छु। Workout for health. यस्तो अफ रोड छ बाटो, उकालो उकालो छ। म त्यहाँ पनि गइरहेको छु बिस्तारै बिस्तारै। तामाखम अगाडि ऊ पारि दिएको जङ्गल डाँडामा वृक्षारोपण गरेको थियो। मुनिबाट देखाएको मैले त्यो। Run for health. पुरा बाटो यस्तो छ। ल उकालो धेरै, सायद कुद्ने बानी नभएर होला, यस्तो उकालो छ, धेरै लिन सकिएन रनिङ पनि। तलदेखि सुरु गरेको यहाँसम्म आइपुगेँ। आम्मा पसिना हेर्दै चुहेको, यत्तिको पसिना चाहिँ झारेपछि नक्क नुहाउने नि हलुङ हुन्छ, फ्रेस ज्यान पनि। त्यसले गर्दाखेरि अब केही छिन हिँड्छु, त्यहाँ माथि गएर हल्का वर्कआउट गर्ने आफ्नो। आज डे 2मा छु म, तपाईँलाई थाहा छ। डे 1 हिजोदेखि सुरु गरेको मेरो यो वर्कआउट। अलिकति पेट पनि लाग्यो, पहिला स्लिम थिएँ, पहिला पहिला फुटबल खेलिन्थ्यो, 45 केजीभन्दा कहिले पनि माथि नजाने। आजभोलि छैन, फुटबलहरू पनि छैन, फुटसल पनि छैन, सँगै अलिक व्यस्त भएर पनि हो, कहिलेकाहीँ समय मिल्दैन। तर ठ्याक्क छोडेपछि ज्यान लाग्यो, पेट लागेको छ। त्यसले गर्दा यो पेटलाई चाहिँ मेन्टेन गर्नको लागि अरू सबै ठिकै छ, हात खुट्टाहरू त सानसानै छ, पेट लागेर अलिकति समस्या भएको कारणले गर्दा र प्लस त्यो मात्र होइन, त्यही हो। अब एक्सर्साइज गर्दाखेरि अब एउटा एज हुँदै गएपछि सुगर प्रेसरहरू विभिन्न रोगहरू लाग्ने गर्छ। अब एक्सर्साइजले त्यसलाई पनि मेन्टेन गर्ने भएको कारणले गर्दा पनि हो। ल है त, भिडियो हेर्दै गर्नु होला। अरू थप आज म के के गर्छु यहाँलाई देखाउने छु। र यस्तो उकालो छ बाटो, अघि पनि तपाईँहरूलाई देखाइसकेको छु, यत्तिको उकालो छ। निकै बेर कुदेँ र अहिले केही छिन यसै हिँडेको छु। यो उकालो निकै भएको कारणले गर्दा अब धेरै पछि कुदेर होला अलिकति यो मुनि खुट्टाको मसल्सहरू पनि पल्टेला भनौँ, टाइट टाइट भएर आयो। त्यसले गर्दाखेरि भोलिको दिनमा फेरि पल्टेर अझै ठुलो समस्या हुनुभन्दा अहिले बिस्तारै सुरु गर्ने। अब भर्खर 2 दिन हुँदैछ होइन, एकैचोटि स्ट्यामिना हत्तै गेन हुँदैन, हत्तै बिल्डअप हुँदैन। त्यो भएको कारणले यो सुरुवात हो, हिजोदेखि सुरु गरेको। अहिले लगभग तपाईँको एक हप्ता 15 दिनसम्म चाहिँ नर्मली नै हामीले वर्कआउट गर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ स्ट्यामिना चाहिँ गेन हुँदै गइसकेपछि चाहिँ हामी आफूले क्षमता अनुसार गर्न सक्छौँ। तामाखाम आइपुग्ने एकछिन, अब एकछिन कुद्नुपर्छ।
पसिना चाहिँ बवाल आयो, बवाल। गर्मीको सिजन हो तर पानी पर्ने पनि सिजन छ अहिले। धरानमा बिहानदेखिको राम्रो वेदर भइरहेछ। ऊ माथि कति राम्रो हुस्सु लागिरहेछ, पसिना राम्रो आयो, खतरा खतरा। ल अब यहीँसम्म मात्र तामाखाम आइपुगिसकेको छ। त्यो पारी गाउँ देखिरहेको तामाखाम हो। मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु म तामाखामसँग कुद्छु भनेर। त्यो माथि देखिरहेको गाउँ तामाखाम। आहा वेदर। अब यहाँ केही बेर अरू एक्स्ट्रा वर्कआउटहरू गर्छु म। यहाँ अलिकति स्पेस पनि रहेछ, त्यही भएको कारणले गर्दा मैले यहाँसम्म मात्र आउने आजलाई निर्णय गरेको छु। प्लस यहाँ राम्रो यो अलिकति खुल्ला स्पेस पनि छ र पछाडि पनि अलिकति भ्यू राम्रो देखिने, त्यस्तो खासै तर हामीले वृक्षारोपण गरेको क्षेत्रहरू देखिँदो रहेछ मजाले। त्यही भएको कारणले गर्दा यहीँ मैले वर्कआउट गर्नेको लागि यो ठाउँ अहिलेलाई आजलाई चुनेँ। अब म एकछिन वर्कआउट गरेको तपाईँलाई देखाउने छु, भिडियो नछुटाइकन हेरिदिनु होला है त। पसिना के गर्नु, इच्छा त त्यहाँ माथि हुस्सु लागेको ठाउँतिर गएर एक्सर्साइज गर्ने त्यो हुन्थ्यो रनिङ गर्दै गर्दै, तर भर्खर भर्खर सुरु गरेको हो होइन, 2 दिन त भयो जम्मा, सकिनँ त्यहाँसम्म पुग्न। अलिकति स्ट्यामिना गेन भएपछि पक्कै पनि त्यहाँ पुगेर पनि म तपाईँलाई देखाउने छु कति राम्रो हुस्सु लागिरहेछ। धेरै टाढा पनि छैन, एक दुई घुम्ती माथि मात्र हो, तर खुट्टा दुखेको कारणले गर्दा त्यहाँसम्म जान सकिनँ। तर अब म केही बेर यहीँ रहेर एकछिन यस क्षेत्रमा यहाँ खाली जग्गा छ, यहाँ रहेर आफ्नो अरू वर्कआउटहरू गर्नेछु। इच्छा थियो यार त्यहाँ माथि पुग्ने, तर हुस्सु कस्तो राम्रो लागेको थियो, त्यहाँ गएर टक्क गर्ने मन थियो, सकिएन सकिएन, यस्तो हुस्सु गइरहेको छ यार। ल म कुदेर तलदेखि त्यहाँ माथि तामाखामसम्म आइपुगेको छु। अब केही बेर आफ्नो यहाँ सामान्य वर्कआउट गर्छु। यस्तो हेभी त मलाई पनि थाहा छैन होइन कसरी के गर्ने भने, तर आफूले जानेको चाहिँ गर्ने गर्छु। यो मेरो डे टूको अरू एक्सर्साइज है त। सुरुमा बिस्तारै नर्मली कुद्ने, बिस्तारै स्पिड बढाउँदै लाने, दबाउने, आफूले सकेकोसम्म दबाउने। झ्याप्पै कुद्ने बित्तिकै रोकिनु हुँदैन, मुटु पनि असर गर्छ। त्यही भएर बिस्तारै अलिकति प्रेसरको वर्क गरेपछि हल्का वार्म गर्नुपर्छ, अनि फेरि त्यसलाई कन्टिन्यू गर्ने, फेरि हल्का बिस्तारै दिने, बिस्तारै दिँदा दिँदै बिस्तारै आफूले स्पिड बढाउने आफ्नो क्षमता अनुसारको, र यसलाई दबाउने, फेरि दिने दिने। लास्ट सेट, तिनवटा सेट बनाएको छु मैले चाहिँ, 2 सेट हानिसकेँ, लास्ट सेट अलिक दिनुपर्छ। यो सबै 15को सेट हान्छु म, जे गरे पनि। अलिकति यस्तो गर्दा चाहिँ रनिङ तानेपछि यस्तो हान्ने गर्दा चाहिँ रिल्याक्स हुन्छ। त्यो चाहिँ पहिला फुटबल खेल्दाखेरि धेरै रनिङ गरेर थाक्यो भने घोप्टेर यस्तो गर्नुभन्दा लामो लामो सास तान्दै खेल्ने, त्यसो गर्दा चाहिँ अलिकति थकाइ भएको तपाईँको रिफ्रेस जस्तो भएको जस्तो हुन्छ। ल अब नेक्स्ट है त, ल अगाडि दिने 50 टाइम्स।
पछाडि 50 टाइम्स। गरेपछि कहिले पनि झ्याप्पै चाहिँ बस्नु हुँदैन, बिस्तारै चाहिँ गर्नुपर्छ। र फेरि सेम अगाडि 50 टाइम्स, फेरि पछाडि। अघि मैले भनिसकेको छु, थाकेपछि फुल्ली डाउन भएर हात यस्तो गर्नुपर्छ भने। नेक्स्ट रहेको छ यो है त। यो अघिको चाहिँ मैले 2 सेट मात्रै किन गरेँ भने खासमा मैले 25-25 गरेर 3 सेट हान्ने हो, तर अघि चाहिँ एकैचोटि मैले 50-50 गरेँ, 2 सेट त्यही भएर अलिकति धेरै भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसलाई 2 सेट मात्रै गरेको छु। फेरि तपाईँले भन्नु होला 3 सेट भनेर 2 सेट मात्रै गर्नुभयो भनेर, त्यसो होइन, मैले अलिकति धेरै 50-50 गरेको कारणले गर्दा हो। अब चाहिँ फेरि अर्को हुन्छ 25को सेटमा 3 पटक है त। सेट 2 सब पड्क्यो जस्तो। सेट 3 25। भनिन्छ नो पेन नो गेन, दुःख नगरी केही पनि मिल्दैन।
हरेक कुराको लागि दुःख सङ्घर्ष गर्नै पर्छ। तपाईँको भात थालमा पसेर राखिदिएको भात पनि होइन, खानालाई हामीले हातको प्रयोग गरेर दुःख गर्नै पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा सामान्य दुःखमा चाहिँ आत्तिनु हुँदैन। जति आफूलाई दुःख दियो त्यति यो शरीर स्ट्रङ हुँदै जान्छ। हरेक कुराले तपाईँको बौद्धिक क्षमता बढ्नेदेखि लिएर शारीरिक क्षमता पनि बढ्छ। त्यही भएको कारणले गर्दा उमेर अनुसार रोगहरूले पनि च्याप्ने पनि हुँदाखेरि हामीले स्वास्थ्यलाई पनि ध्यान दिँदै यो कुराहरू गर्नुपर्छ। आज सबै कुरालाई मध्यनजर गर्दै मैले पनि लामो समयको ग्याप पछाडि, हुन त म फुटबल खेलाडी हो, पहिला खेलि नै रहेको थिएँ, तर धेरै ग्याप भएको थियो र फेरि फुटबल खेल्न नसके पनि स्वास्थ्यलाई ध्यानमा राख्दै यो कसरत सुरु गरेको छु। मैले आफूले जानेको सकेको जति गर्नेछु।
आज अलिकति टाउको पनि दुखिरहेको छ, त्यही भएर मैले आफूले थाहा भएको जति, मलाई जानेको जति चाहिँ वर्कआउट गर्न सकिनँ। आज बिहानदेखि अलिक टाउको दुखिरहेको थियो, त्यसले गर्दा पनि इच्छा हुँदा हुँदै पनि मैले कम्प्लिट गर्नु चाहेको जति चाहिँ गर्नु सकिनँ आज मैले। त्यसको लागि एकदम म क्षमा चाहन्छु आफूले आफैसँग पनि र तपाईँहरू भ्युवर्सहरूसँग पनि, होइन। तर अन्तिममा चाहिँ म यो तपाईँलाई यहाँबाट देखाइदिन्छु। अन्तिममा चाहिँ म तपाईँलाई यो उकालो छ, ठाडो रोड अलिकति, यहाँबाट चाहिँ speed run, last final speed run हान्छु। हेर्नु होला, यहाँ माथिसम्म छ, यहाँदेखिको कहाँसम्म सक्छु त्यहाँसम्म गर्छु। यो चाहिँ मेरो आजको लागि अन्तिम वर्कआउट हुनेछ। तपाईँहरूले अहिलेसम्म हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र विशेष गरी मेरो युट्युब च्यानलमा श्रमदानसँग सम्बन्धित भिडियोहरू आउने गर्छ, हाम्रो अभियानसँग जोडिएका भिडियोहरू आउने गर्छ। र आजभोलि अलिकति फरक शैलीले पनि अगाडि बढिरहेको छु म। मैले गरेको कसरतको डे 1 डे 2 गर्दै पनि ल्याइरहेको छु सामग्रीहरू। तपाईँहरूलाई अब यो सामग्री पनि मनपर्छ होला मैले आशा गरेको छु। यदि साँच्चै तपाईँलाई राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुको लागि अनुरोध गर्दै म आजको डे टूको कसरत अन्तिमचोटि तलबाट यो यस्तो उकालो छ, आउँछु, हेर्दै गर्नु होला। यो आजको फाइनल रन थियो मेरो। मैले भनिहालेँ अलिकति टाउको दुखेको कारणले गर्दा कम्प्लिट गर्न सकिनँ, तर जति पनि गरेँ मैले मेरो क्षमता चाहिँ गरेको छु। त्योभन्दा ज्यादा पनि गर्नु हुँदैन, भोलि आफूलाई हानि हुन्छ। र यति भन्दै म आजलाई यहाँ समस्याबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, डे 2। ल फर्किँदैछु म। जति जे गरेँ शरीरको लागि गरेँ, मैले मेरो लागि गरेँ, आनन्द महसुस भएको छ। ठ्याक्क अब गएर नुहाइन्छ, नुहाएपछि जिउ हलुङ हुन्छ, बौद्धिक पनि एकदम बौद्धिक भन्दा फ्रेस भएको हुन्छ, पसिना गजब आइरहेको छ। र है त आजलाई यति नै। जय धरान, जय श्रमदान।